दिदी बहिनीहरू एक हौँ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। जातीय सद्भाव खलबल गर्न पाइँदैन, जातीय सद्भाव खलमल गर्न पाइँदैन। राजनीति गर्न बन्द गर, राजनीतिक खेल बन्द गर। स्वतन्त्र नागरिक हाम्रा 7 जना दिदीहरूलाई तत्काल बिना शर्त रिहाई गर। 7 जना हाम्रो बन्दीहरूलाई तत्काल रिहाई गर। मजदुरलाई थुन्न पाइँदैन, मजदुरलाई थुन्न पाइँदैन। हाम्रो माग पुरा गर। तत्कालीन हाम्रो यो केसको छानबिन गर, तत्कालीन यो केसको छानबिन गर। अपराधी सञ्जिता धमलालाई तत्काल हिरासतमा गिरफ्तार गर। तत्कालीन सञ्जिता धमलालाई यो केसमा गिरफ्तार गर। स्वतन्त्र नागरिक दिदी बहिनीहरू एक हौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। हस्, सबैलाई धन्यवाद।
शान्तिपूर्ण आन्दोलन जारी छ, शान्तिपूर्ण आन्दोलन जारी छ। त्यत्तिकै बिना कसुर दिदी बहिनीहरूलाई थुन्न पाइँदैन। मजदुर एकता जिन्दाबाद। धराने मजदुर एक हौँ, श्रम बिना देश चल्दैन भन्दै अब हामी फेरि अर्को
शेखर गुरु, एउटा काम छ तपाईँसँग।
समाजसेवी।
सबैलाई म नमस्ते टक्राउँछु। आज हामी किन फेरि हिजो पनि आयौँ आज पनि आयौँ भन्ने कुरा त अवगतै छ सबैलाई। मेरो भनाइ के छ भनेर भन्नुहुन्छ भने यो आन्दोलन किन गरियो भन्ने कुरा प्रशासनलाई पनि थाहा छैन कि क्या हो जस्तो मलाई लागिराखेको छ। यो कुरा आज पनि हामी भेला छौँ, भोलि पनि भेला हुन्छ, यो पर्सि पनि भेला हुने नै हो। के छ भनेर भन्नुहुन्छ भने जहिलेसम्म यी निर्दोष मान्छेहरू निकालिँदैन तहिलेसम्म तपाईँको आन्दोलन हुने नै हो। किन भनेर भन्नुहुन्छ भने ती निर्दोष मान्छेहरू बसेका छन्, त्यहाँ महिलाहरू बस्नु भएको छ, उहाँहरूका बच्चाहरू रुइराखेका छन् घरमा, उहाँहरूले के ज्यान मारेको छ र तपाईँको यो यातना दिएको हो? गर्न खोजेको के हो? यो प्रशासन र तपाईँको राजनीतिक दलहरूले गर्न खोजेको के हो? म जहिले पनि भन्छु, राम्रो कुरालाई म राम्रै बनेर छोड्छु, नराम्रो कुरालाई विखण्डन गरेर छोड्छु। त्यस कारणले गर्दाखेरि आज हामीले सुनिराखेका छौँ, अलिकति बोल्ने मान्छेलाई पक्राउ गर्ने भनेर भनेको छ, सुन्दैछौँ। तर यहाँ हाम्रो यो अहिले भानुचोकमा एक बस अथवा दुई बस मान्छे हुन्छ होला, मेरो अगुवाईमा सक्नुहुन्छ भने मेरो अगुवाईमा तपाईँहरूले थुनेर देखाउनुहोस्, जो जो मान्छे छ तपाईँहरूले थुनेर देखाउनुहोस्, नभए हामी छोड्नेवाला छैनौँ। किन भनेर भन्नुहुन्छ भने रुइराखेका छन् त्यहाँ बालबच्चाहरू रुइराखेका छन्, उनीहरूको अवस्था के छ कसो छ भन्ने कुरा उहाँले ज्यान मारेको थियो। किनभने सरकार छ भने बेलैमा बुझ्नुपर्छ, राजनीतिक दल छ भने बेलैमा बुझ्नुपर्छ। राजनीतिक दल कहाँ लुक्यो धुलाभित्र? किन भनेर भन्नुहुन्छ भने हामीले बारम्बार हेरेका छौँ, जहिले पनि मैले भन्ने गरेको छु, फट्टाहरूलाई गोजी गर्ने मान्छेहरूलाई तपाईँको छोड्ने अवस्था हामी कहिले पनि गर्दैनौँ भनेर मैले भनिराखेको छु। त्यस कारणले गर्दाखेरि हामीले सबै कुरा हेरिसकेका छौँ तपाईँहरूको नाटक। अब मैले थोरै कार्यपालिकाको मिटिङको पनि मैले अहिले नगरसभाको पनि कुरा बोल्नुपर्छ। हिजो अस्ति तपाईँको जनतालाई तपाईँको भरम बनाएर हिजो तपाईँहरूले पास गर्नुभयो त हामीलाई थाहा भयो त, तपाईँहरूले गोजी भर्ने बेलामा त पास हुँदो रहेछ त, गोजी रीति होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लास्टमा गएर तपाईँहरूले जहिले पनि जनतालाई तपाईँलाई झुकिएर काम गरिराख्नु भएको छ। आज मैले भने भनेर तपाईँहरूले कुनै हिसाबले तपाईँकोले चाहिँ आँखा ठुलो लागिराख्नु भएको छ भने त्यसको दुर्भाग्य हुनेछ। हेर्नुहोस्, मैले भनिराखेको छु, तपाईँहरू राम्रोसँग मिलेर यो सातजना मान्छेहरू तपाईँहरूको निकालिएन भने आन्दोलन यसको आधीभरि आउँछ। यो कुरा बुझिराख्नुहोस्। यहाँ हामीले सुनेका छौँ तपाईँको जातीय कुराहरू उठ्यो अरे भनेर भन्नुहुन्छ। कसरी उठ्यो, कसले उठायो यो कुरो आज प्रत्यक्ष जनतालाई थाहा भयो। किन भनेर भन्नुहुन्छ भने हिजो तपाईँको बेलैमा तपाईँको एउटा कार्यक्रममा चाहिँ तपाईँको सिडिओ सहित भएको ठाउँमा एउटा चाहिँ महिला सञ्जिता धमलाले बोलेको कुरा थियो। त्यतिखेर तपाईँको मिलाएको थियो राजनीतिक दल, तपाईँको चाहिँ अब प्रशासन सबै गरेर मिलाएको थियो भने आज यो कुरा उठ्यो। आज जनताहरू तपाईँहरूलाई चाहिँ जनतालाई लात हान्ने काम गरिराख्नु भएको छ। जनताले बुझेको छ हर्कवाद नभई हुँदैन यहाँ भनेर भनेको छ। अर्को तपाईँको एमाले काङ्ग्रेस माओवादीका राम्रो काम गर्ने मान्छेहरू तपाईँ हर्क साम्यको जस्तै काम गर्ने मान्छेहरू आउनुभयो भने हामी सहयोग गर्छौँ। यो हाम्रो नैतिकता हो। नभए तपाईँहरूको त्यति सजिलो अब धरान होइन, तपाईँको नेपालभरि यो चलिसकेको छ। अब तपाईँको यहाँ हेप्ने प्रवृत्तिहरू कसैले नगर्नुहोस्। हामीले सुनिराखेका छौँ, जसले बोल्छ त्यसलाई टपक टपक समातेर लाने भनेर कुरा गरेका छ। सक्नुहुन्छ प्रशासनजीहरूले भनेर भन्नुहुन्छ भने आउनुहोस्, हामी जान्छौँ। एकजना होइन, यहाँ उपस्थित सबै जान्छ ट्रकमा, तपाईँहरूको ट्रकको पुरै पुरै जाम गरेर जान्छ। हेर्नुहोस्, नभए तपाईँहरूको यो चाहिँ सानो कार्यक्रम छ, कोर्ट सभा चाहिँ 1 200 300 गरौँ भनेर तपाईँहरूले झुट सोध्नु भएको छ भने यसको दुर्भाग्य हुन्छ। यो तुरुन्त सबै मिलाएर लानुपर्छ भनेर मैले बारम्बार भनेको छ। सद्भाव भन्नु भड्काउन मिल्दैन भनेर हामीले भनेका छौँ। यो कसले भत्कायो? यो अर्को सामग्रीले होइन। यो भत्काउने मान्छेहरू, भड्काउने मान्छेहरू भनेको राजनीतिक दल र प्रशासन होस्, यो चाहिँ तपाईँको सद्भाव भड्काउने मान्छेहरू हो कि होइन साथीहरूलाई भन्नुहोस् त अहिलेको घडीमा। त्यस कारणले गर्दाखेरि अब मिलेर जाने कुरामा तपाईँहरूलाई मैले बारम्बार बारम्बार भनेको छ, होला शक्ति तपाईँहरूको पुग्छ, तपाईँहरूका बन्दुक छन्, गोली छन्, गोली समात्न सक्नुहुन्छ, तर सत्यको विजय हुन्छ भनेर मैले बारम्बार भनेको छु। ती मान्छेहरू रुइराखेका छन्, उहाँहरूले मान्छे मारेको होइन, केही गरेको होइन। तपाईँको एक पक्ष सञ्जिता धमला कहाँ छिन् त्यो बहिनी, उहाँलाई कहाँ प्रशासनले चाहिँ तपाईँको चाहिँ अब एकदम तपाईँको सुरक्षा दिएर राखेको होला, तर उहाँलाई केही गर्ने होइन। यहाँ आएर तपाईँको चाहिँ राम्रो कुरा बोल्नु पर्यो, यो कुरा गल्ती भइहालेछ, अब भनेको मिलाएर जानुपर्छ, यो धरानको स्वभाव बिगार्नु हुँदैन भनेर तपाईँको बोल्नुपर्छ। नभए यो कसले चाहिँ तपाईँ सद्भाव बिगार्न आँटिरहेको छ भन्ने कुरा बुझेका छौँ। यस्ता खालको नचारा कुराहरू गरियो भने आज तपाईँको देशको शान्ति हुनेवाला छैन। अब तपाईँको धरानबाटै यही पार रहिरहेको भने सबैले बुझिराख्नुहोस्। आज तपाईँको 1-200 होला, भोलि 2000 होला, पर्सि 5000 होला, बढ्दै जाने स्थिति बनाउनु नहोस्। तपाईँहरूले तुरुन्त के गर्दा राम्रो हुन्छ, हामी सबैलाई बोलाएर यहाँका जनताहरू उपस्थित जनताहरूलाई यहाँ राखेर, सञ्जिता धमलाले यहाँ राखेर तपाईँको माफी मागेर तपाईँको चाहिँ आइन्दादेखि यस्तो हुँदैन भनौँ भने यो आन्दोलन सकिने कुरा छ। त्यस कारणले गर्दाखेरि सबैले मिलेर तपाईँको काम गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। अब हिजो कार्यपालिकाको मिटिङमा लास्टमा त पास भयो, हो त्यस्तै खालको यहाँ चाहियो। अब तपाईँको सञ्जिता धमलाले केही गल्ती गरेको छ, अब मिलेर जानुपर्छ भनेर आज ती राजनीतिक दलका अध्यक्ष सदस्य तपाईँको सबै प्रतिनिधि उपमेयर मेयर सबै बसेर उहाँलाई तुरुन्त तपाईँको चाहिँ सार्वजनिक स्थलमा राखेर आइन्दा यस्तो काम हुँदैन भनेपछि यो आन्दोलन साम्य हुनेछ। नभए तपाईँको आज भन्दै भोलि भन्दै यसले के रूप लिन्छ भन्ने कुरा अब सबैले बुझ्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अब बेलैमा सचेत हौँ। आज तपाईँको थोरै छ, यसले केही गर्न सक्दैन भनेर कसैले सोच्नु भएको छ भने त्यसले हिजो माओवादीमा पनि प्रचण्डले मैले सुनेको थिएँ, एउटा बन्दुक लिएर निक्लेको भने मैले सुनेको थिएँ। आज यो मान्छे भनेको धेरै मान्छेहरू चाहिँ अब हामी चाहिँ अब जम्मा भएको छौँ। अब भनेको बिस्तारो बिस्तारै तपाईँको यो मिलाएर जानुपर्छ भन्ने मेरो भनाइ छ। अब भनेको यसरी अब बसेर हुँदैन, जसरी हुन्छ सबै मिलेर तपाईँको चाहिँ मिलाएर यो केस जानुपर्छ। दिनै पछि दिनै पछि यहाँ भेला भएर तपाईँहरूले रमिता हेरेर यिनीहरूले केही गर्न सक्दो रहन्छ भन्ने खालको चाहिँ एउटा गरेको जस्तो हामीलाई लागिरहेको छ। यो तुरुन्त बन्द गरेर कसरी हुन्छ समाधान, यो बाटो खोल्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख दल सबै दलहरू तपाईँको धरानका सबै बुद्धिजीवीहरू बसेर यसलाई निप्ट्याउनुपर्छ भन्ने कुराहरू अहिलेसम्म नआएको देख्दाखेरि बाजेको हेर्ने हरेक कुराहरू हेर्ने कुराले गर्दाखेरि हामी देखिरहेछौँ, यसलाई तुरुन्त बन्द गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय धरान।
मुखमा राम राम बगलीमा छुरा भनेर थाहा छ तपाईँहरूलाई। हो, त्यही भइरहेछ धरानमा, तपाईँहरूलाई सबैलाई थाहा छ, भइरहेको कुरा तपाईँले देखिराख्नु भएको छ सामाजिक। अब यो कोण सभालाई हामी क्रमशः भोलिको लागि आज चाहिँ हामी समापन गर्दैछौँ। भोलि 3 बजे उपस्थिति भइदिनु हुन म सम्पूर्ण